अस्ति एकजना मान्छेले भाषण गर्दाखेरि भन्नुभयो, केपी ओलीले राम जन्मभूमिमा राम र सीताको मन्दिर बनाउने, त्यहाँ प्रतिमाहरू स्थापना गर्ने सुन्दैछु, तर त्योभन्दा अगाडि प्रमाणित गर्नु पर्यो नि राम त्यहीँ जन्मिया थिए भनेर। अब म त्यस बेलाका सुनाइ सुनेनी खोजेर ल्याउँ कि के खोजेर ल्याउँ? हो, मैले नै मै सुनेनी थिएँ भनेर राम जन्माउँदा कौशल्याका छेउमा मै थिएँ भन्ने को फेला पर्ला? बडा गाह्रो प्रश्न उहाँले राख्नु। संसारमा अरू कुनै ठाउँ राम जन्मभूमि भनेर प्रमाणित भएको छैन। फैजाबाद 150 वर्ष अगाडिसम्म अयोध्या नामै थिएन, अनि अयोध्यापुरी जहाँ राम जन्मिया थिए त्यो चाहिँ प्रमाण चाहियो। फेरि लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा लुम्बिनी केबल कारको विज्ञापन त हुन्छ नै। त्यहाँ गर्मी भइराखेपछि त्यहाँ एउटा लुम्बिनी केबल कारको टुप्पोमा गएर हिटर तापिराखेका फोटो राख्ने। त्यसो भइसकेपछि मान्छेहरूलाई त्यताको आकर्षण त बढिहाल्छ। अब व्यापारीलाई विज्ञापनको आइडिया मैले के भनिरहनु पर्छ? मैले आयोजकलाई सोधेको थिएँ, तपाईँ के साँच्चै एक वर्षभित्र यसको उद्घाटन गराउन सक्नुहुन्छ? उहाँले सक्छु भन्नुभएको छ। आज फागुन 1 गते, अर्को वर्षको फागुन 1 गते हामी डाँडामा गएर शीतल ताप्नेछौँ। हुन्छ नि, होइन? त्यसका निम्ति उहाँले एउटा समस्या अगाडि सार्नुभएको छ। बाटोमा पर्ने राइट अफ the वेका रुखहरू हटाउनु पर्नेछ। आयोजना बनाउने स्वीकृति भइसकेपछि, आयोजनाको शिलान्यास भइसकेपछि फेरि अरू कुरा रुख बिरुवाहरू हटाउनै पर्ने भएपछि त्यसलाई विधि अन्तर्गत अर्को ठाउँमा कसरी के व्यवस्था गर्ने भन्ने कुराहरू सबै तय छ। त्यसकारण यसलाई 15 दिन ढिलो गर्नु, एक महिना ढिलो गर्नुको केही अर्थ छैन। त्यसकारण समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईँहरूले काम अगाडि बढाउन सक्नुहुन्छ। हामी विकास निर्माणका काममा ढिलो गर्दैनौँ। यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि माननीय अर्थमन्त्रीज्यू, अर्का विशिष्ट अतिथि माननीय प्रदेशका मुख्यमन्त्रीज्यू, अरू अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू, आज विकासतर्फ लम्किरहेको लुम्बिनी, विकासतर्फ लम्किरहेको बुटवल उपमहानगरपालिका, यहाँ एउटा विकासतर्फको अर्को उल्लेखनीय कामको प्रारम्भ भएको छ। लुम्बिनी केबल कारको शिलान्यास भएको छ। म यस अवसरमा यस आयोजनाको शीघ्र सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आयोजना समयमै सफलतापूर्वक सम्पन्न हुन सकोस्। मैले आयोजकलाई सोधेको थिएँ, तपाईँ के साँच्चै एक वर्षभित्र यसको उद्घाटन गराउन सक्नुहुन्छ? उहाँले सक्छु भन्नुभएको छ। आज फागुन 1 गते, अर्को वर्षको फागुन 1 गते हामी डाँडामा गएर शीतल ताप्नेछौँ। हुन्छ नि, होइन?
त्यसका निम्ति उहाँले एउटा समस्या अगाडि सार्नुभएको छ। बाटोमा पर्ने राइट अफ the वेका रुखहरू हटाउनु पर्नेछ। आयोजना बनाउने स्वीकृति भइसकेपछि, आयोजनाको शिलान्यास भइसकेपछि फेरि अरू कुरा रुख बिरुवाहरू हटाउनै पर्ने भएपछि त्यसलाई विधि अन्तर्गत अर्को ठाउँमा कसरी के व्यवस्था गर्ने भन्ने कुराहरू सबै तय छ। त्यसकारण यसलाई 15 दिन ढिलो गर्नु, एक महिना ढिलो गर्नुको केही अर्थ छैन। त्यसकारण समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईँहरूले काम अगाडि बढाउन सक्नुहुन्छ। हामी विकास निर्माणका काममा ढिलो गर्दैनौँ। विकास निर्माणका कामलाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ र बढाउँछौँ। देश हरेक क्षेत्रमा अगाडि बढिरहेको छ र सबभन्दा कोभिड-19 को कारणले धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको, शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँको जनसङ्ख्यादेखि लिएर उत्तर प्रदेशको जनसङ्ख्या, उत्तर प्रदेशको मात्रै होइन त्योभन्दा परपरसम्मको जनसङ्ख्या, यदि कोही लुम्बिनी आउँछ भने एकपल्ट केबल कार पनि हेरौँ भन्ने पर्छ, किनभने अवश्य पनि लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा लुम्बिनी केबल कारको विज्ञापन त हुन्छ नै। त्यहाँ गर्मी भइराखेपछि त्यहाँ एउटा लुम्बिनी केबल कारको टुप्पोमा गएर हिटर तापिराखेको फोटो राख्नु, त्यसो भइसकेपछि मान्छेहरूलाई त्यताको आकर्षण त बढिहाल्छ। अब व्यापारीलाई विज्ञापनको आइडिया मैले के भनिरहनु पर्छ, तर वास्तवमा अघि मुख्यमन्त्रीज्यूले भने जस्तै यसको बहुआयामिक, यसले थप रोजगारीका अवसरहरू सिर्जना गर्ने, यसले मानिसहरूलाई मनोरञ्जन दिने। त्यहाँ भएको दुर्गा मन्दिर छ होइन माथि कामाक्षी मन्दिर, त्यहाँ गएर दर्शन गरेर पूजा गरेर, सक्नेले पूजा गरेर नसक्नेले दर्शन गरेर पुण्य कमाउने एकातिर छ। अलिक उमेर ढल्किँदै गएपछि पुण्य कमाउँ कमाउँ भएर आउँछ, उमेरमा भन्दा हिँडेर जान सकिँदैन, केबल कार भएपछि त थपक्क चढ्यो भयो। त्यसकारण ज्येष्ठ नागरिकहरूलाई पनि सजिलो, पर्यटनको हिसाबले अनेक हिसाबले अत्यन्तै राम्रो कामको हामीले थालनी गरेका छौँ। यस ठाउँको इतिहासको बारेमा मैले भनिरहनु पर्दैन। यो रामापिथेकसको थलो, यो कपिल मुनिको थलो, यो बुद्धको थलो, यो अनेक ऋषिमुनिहरू, चाहे हामी अनेक ऋषिहरूका कुरा गरौँ, ऋषि पतञ्जलिका कुरा गरौँ, व्याकरणाचार्य या व्याकरणका आदि व्याकरणाचार्य भने पनि हुन्छ, अथवा व्याकरणलाई समुन्नत बनाउने पाणिनिका कुरा गरौँ, अथवा अरू ऋषिहरूका कुरा गरौँ। यो एउटा ज्ञानभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो। यस ठाउँमा प्राचीन कालको जहाँ सभ्यता सुरु भयो नेपालमा, त्यसको प्रभाव तन्त्र, तान्त्रिकता, तन्त्रविद्या, ध्यान, तपस्या, हठयोग, बुद्धको तपस्या पनि हठयोगभित्र पर्थ्यो, जसले बुद्धलाई हाड र छाला मात्रै बनाएको अवस्थामा पुर्याएको थियो, त्यो हट्यो। यी सबै शैव्य दर्शन, सभ्य सभ्यता र परम्पराबाट आएका हुन्। अथवा विश्वको सबभन्दा प्राचीनतम सभ्यता, प्राचीनतम दर्शन, जसको प्रचलित श्रुति वा त्यस श्रुति अन्तर्गत आएका व्यवहारका अभ्यास बाहेक तथ्य प्रमाणहरू फेला पार्न सजिलो छैन। अस्ति एकजना मान्छेले भाषण गर्दाखेरि भन्नुभयो, केपी ओलीले राम जन्मभूमिमा राम र सीताको मन्दिर बनाउने, त्यहाँ प्रतिमाहरू स्थापना गर्ने सुन्दैछु, तर त्योभन्दा अगाडि प्रमाणित गर्नु पर्यो नि राम त्यहीँ जन्मिया थिए भनेर। अब म त्यस बेलाका सुनाइ सुनेनी खोजेर ल्याउँ कि के खोजेर ल्याउँ? हो, मैले नै मै सुनेनी थिएँ भनेर राम जन्माउँदा कौशल्याका छेउमा मै थिएँ भन्ने को फेला पर्ला? बडा गाह्रो प्रश्न उहाँले राख्नु। संसारमा अरू कुनै ठाउँ राम जन्मभूमि भनेर प्रमाणित भएको छैन। फैजाबाद 150 वर्ष अगाडिसम्म अयोध्या नामै थिएन, अनि अयोध्यापुरी जहाँ राम जन्मिया थिए त्यो चाहिँ प्रमाण चाहियो। फेरि हामी कतिपय कुराहरूको श्रुतिको आधारमा र व्यवहारिक निरन्तरताको आधारमा, त्यस परम्पराको निरन्तरताको आधारमा, त्यस दर्शनको निरन्तरताको आधारमा हामीले त्यसलाई पुष्टि गर्न सक्छौँ। अरू मेसोपोटामियाको जस्तो माटाको हाँडी खोजेर भेटिँदैन, किनभने यो 10,000 भन्दा अलि धेरै वर्ष अगाडिको कुरा हो, 12-15 हजार वर्ष अगाडिको कुरा हो, जुन बेला अरू त्यस्ता प्रमाण भेटिने खालका कुनै कुराहरू निर्माण भएका थिएन। त्यसकारण त्यति बेलाका प्रमाणहरू हडप्पा, मोहेन्जोदडो, नील नदीको सभ्यता जसरी फेला पर्दै, हाम्रो यहाँका पनि कतिपय कुराहरू फेला नपर्लान्, धन्य एउटा रामपिथेकसको भङ्गारो फेला पर्यो। त्यसले देखायो कि यहाँको सभ्यता, मानव अस्तित्व कमसेकम करोड वर्षभन्दा पुरानो रहेछ। सभ्यताको उद्गम स्थल हामीले भन्दै आएका थियौँ, त्यस कुरालाई वैज्ञानिक पुष्टि पनि मिलेको छ, अरू हिसाबले पनि मिलेको छ। र यो यस पवित्र भूमिलाई, यस सुन्दर भूमिलाई, यस गौरवपूर्ण भूमिलाई, यस ज्ञान भूमिलाई, यस ध्यान भूमिलाई, यस देव भूमिलाई हामीले आज पछाडि परेको छ, यसलाई विकसित बनाउनु छ। यो पछाडि पर्नु नहुने भूमि थियो, पछाडि पर्यो विभिन्न कारणले, अगाडि बढाउनु छ, विकसित गर्नु छ र हामी विकसित गर्छौँ। यसका निम्ति सरकार एक्लैले गर्छु भन्यो भने सम्भव छैन। सबै उद्योग पनि मै चलाउँछु, केबल कार पनि मै चलाउँछु, सबै चिज मैले गर्छु भन्यो भने सम्भव छैन। त्यो निजी क्षेत्रसँगको सहकार्य, त्यसमार्फत सरकारले सहकार्य गर्छ, बिना लगानीको होइन, बिना पैसाको भन्न मिल्छ। लगानी त जमिन दिन्छ सरकारले, बाटो बनाइदिन्छ यहाँ सरकारले, बाटोको राइट अफ the way बनाइदिन्छ सरकारले, त्यो खोलिदिन्छ सरकारले, त लगानी त छ नि सरकारको। सरकारको लगानी हुन्छ, तर पैसा चाहिँ सरकारले दिँदैन, त्यो चाहिँ तपाईँहरूले नै हाल्नुहोस्।
कर तपाईहरूले तिर्नुहुन्छ, नाफा तपाईँहरू खानुहोस्, नाफा पनि सरकारले खाँदैन। विकास सबैका लागि हुन्छ, सबैका लागि विकास हुन्छ भन्ने कुरा त आज यहाँ सबभन्दा खुसी 3 जना मान्छे देख्छु म, 4 जना मान्छे मध्ये एउटा हिँड्नुभयो, एउटा पालिका अध्यक्ष आफै खुसी हुनुहुन्छ, अनुहार हेर्नुहोस् त कति खुसी हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्रमा भएको हुनाले विष्णु पौडेलजीको नाक हेर्नुहोस् त, आफ्नो प्रदेशमा भएको हुनाले मुख्यमन्त्रीजीको हेर्नुहोस् त मुस्कुराहट कस्तो छ, प्रसन्न चित्त। यहाँ मेयर गदगद हुनुहुन्थ्यो, त्यहाँ कार्यक्रमको तयारीतिर जानुभयो, मेयर गदगद हुनुहुन्थ्यो। तिनाउ पालिकाका अध्यक्षजी उहाँ गदगद भइराख्नु भएको थियो। यो किन यसरी यो खुसी यो हर्ष किन छरिएको छ भन्दा यो सबैका लागि हो, सबैका लागि भएको हुनाले यो खुसी यो हर्ष सबैमा छाएको छ। तपाईँ हामी सबै खुसी छौँ। म धेरै समय नलिउँ, धेरै लामो समय पर्खिनु पर्ने भएन। अर्को वर्ष फागुन 1 गते फेरि आएर केबल कार चढेर माथि डाँडामा जाने हामी सबै, त्यो पुरा गर्नुपर्छ। यो पुरा हुन सकोस् उहाँको अठोट सङ्कल्प, हामी सबैको इच्छा यो यथा समयमा सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामनाका साथ सरकारको तर्फबाट आवश्यक सहयोग पुग्छ, त्यो प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।